साथीहरू, सबैभन्दा पहिला यहाँनिरको यो भिडियोलाई हेर्नुहोस् त। यो सबै जति पनि रियाक्सन भिडियोहरू छन् यो सबै मैले बनाएको है त। यदि तपाईँहरू पनि फेसबुक चलाउनुहुन्छ, युट्युब चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, तर तपाईँले कुनै टपिक भिडियोहरूमा चाहिँ रियाक्सन गर्न चाहनुहुन्छ भने आजको भिडियो अन्तर्गत आएर मैले तपाईँलाई यी सबै कुराहरू सिकाउन गएको छु। त पहिलो कुरा तपाईँले यस्तो ट्रेनिङ तपाईँले भिडियो देख्नुभयो भने तत्कालै कसरी डाउनलोड गर्ने, अनि डाउनलोड गरिसके पश्चात भिडियो तपाईँले चाहिँ रेकर्ड कसरी गर्ने, रेकर्ड गरिसके पश्चात एडिट कसरी गर्ने, एडिट गरिसके पश्चात तपाईँहरूलाई चाहिँ त्यहाँबाट पोस्ट कसरी गर्ने, यी चारवटा कुरा तपाईँहरूलाई स्टेप बाई स्टेप मैले आजको भिडियोमा सिकाउन गइरहेको छु। र तपाईँहरूले एउटा कुरा याद गर्नुभएको छ कि नै, तपाईँले युट्युब, फेसबुक, टिकटकतिर पनि हेर्नुभएको छ होला, यस्तो रियाक्सन भिडियो बनाउनेहरूको फलोवर्स त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि त्यहाँदेखि भिडियो कति भाइरल गइरहेको हुन्छ त्यो पनि देख्न सक्नुहुन्छ। त्यो सँगसँगै मोनिटाइज भएको छ भने अर्निङ पनि राम्रै हुन्छ है त साथीहरू। त्यसैले गर्दा तपाईँहरू पनि रियाक्सन भिडियोमा काम गर्न चाहनुहुन्छ भने कम्प्लिट यो भिडियो हेर्नुहोस्, तपाईँहरूलाई म स्टेप बाई स्टेप सिकाउन गइरहेको छु है त। सो म ढिलो नगरी तपाईँहरूलाई सिकाउन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने त सब्सक्राइब गरिदिनु। अब साथीहरू, म तपाईँहरूलाई पहिलो स्टेप चाहिँ के सिकाउन गइरहेको छु भने भिडियो कसरी डाउनलोड गर्ने। अब भिडियो डाउनलोड गर्ने धेरै तरिकाहरू रहेको छन्, सजिलो तरिकाबाट तपाईँलाई सिकाउन गइरहेको छु। तपाईँले युट्युब, टिकटक अथवा फेसबुकमा जुनैमा भिडियो हेर्नुभयो तर तपाईँहरूले सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ एउटा एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ है त। त्यो डाउनलोड गर्नको लागि तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ, गुगल क्रोममा आउनुला। गुगल क्रोममा आइसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ स्न्याप ट्युब भन्नेले चाहिँ यहाँनिर तपाईँहरूले डाउनलोड गर्नु होला है त। यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनलाई यहाँनिर डाउनलोड गर्नु होला। तपाईँहरूलाई एउटा कुरा जानकारी दिन्छु म, यो एप्लिकेसन चाहिँ तपाईँहरूले प्ले स्टोरमा पाउनु हुँदैन। त्यसको लागि तपाईँहरू चाहिँ गुगल क्रोममै आउनुपर्छ। यसलाई अब तपाईँले यहाँनिर क्लिक गरेर तपाईँहरूले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। अब डाउनलोड गरिसके पश्चात यहाँनिर म तपाईँहरूलाई देखाउँछु। सिधै तपाईँहरू चाहिँ अब युट्युब, फेसबुक, टिकटक जुनै पनि एप्लिकेसनमा भिडियो हेर्दै हुनुहुन्छ अथवा त्यहाँ हेर्दै हुनुहुन्छ। जस्तै म इक्जाम्पलको लागि फेसबुकमा गएँ, फेसबुकमा गइसकेपछि म यो भिडियोमा गएँ, भिडियोको अप्सनमा गइसकेपछि मानिलिउँ मैले यो भिडियो देखेको छु यहाँनिर, यो भिडियोलाई मैले चाहिँ यहाँनिरबाट अब डाउनलोड गर्नु पऱ्यो भने चाहिँ यहाँनिर सेयरको अप्सनमा यसरी क्लिक गरिदिनु। यसमा क्लिक गर्न बित्तिकै यहाँनिर दुई तरिकाले डाउनलोड गर्न सकिन्छ। पहिलो कुरा तपाईँहरूले चाहिँ यहाँनिर सिधै यसरी स्क्रल गर्नु होला। स्क्रल गर्ने यो मोर अप्सनमा क्लिक गरेर तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर सिधै तल देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो स्न्याप भन्ने यहाँनिर देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिनु भयो भने तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, अलमा दाब्नु भयो भने तपाईँले यहाँबाट कतिको क्वालिटीको डाउनलोड गर्ने त्यो कुरा यहाँबाट सजिलो तरिकाले एक सेकेन्डमा तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँबाट तपाईँकोमा त्यो अप्सन आउँदैन भने साथीहरू तपाईँहरूले चाहिँ जुन भिडियो त्यो भिडियोलाई यसरी मानिलिउँ यहाँनिर यसरी कपी गरिदिनु, कपी गर्नु भने ब्याक आउनु होला। ब्याक आइसके पश्चात यहाँनिर स्न्याप ट्युबमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने यहाँनिर तपाईँले लिङ्क कपी गर्न बित्तिकै यहाँनिर सो भइहाल्छ। अब तपाईँले यहाँनिर मोर अप्सनमा दाबेर कतिको क्वालिटीमा तपाईँले चाहिँ डाउनलोड गर्ने, माथि चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँले MP3 यानि कि जुनै पनि भिडियोको त्यो MP3 मात्र तपाईँले पाउन सक्नुहुन्छ भने तल भनेको भिडियो अप्सन छ, त्यो भिडियोहरू चाहिँ तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। अब डाउनलोड गरिसके पश्चात साथीहरू भिडियो रेकर्ड कसरी गर्ने त? अब धेरैजना साथीले कसरी गर्नुहुन्छ त्यो मलाई थाहा भएन, तर मैले कसरी गर्छु तपाईँहरूलाई यही कुरा सिकाउन गर्छु। कतिपय साथीहरूले पहिला भिडियो हेरेर रेकर्ड गरेर चाहिँ पछि एडिटमा मिलाउनुहुन्छ, तर म तपाईँलाई अझै सहज होस् भन्नको लागि तपाईँहरूलाई एउटा यहाँनिर भिडियो रेकर्ड गरेर देखाउँछु। त्यसको लागि तपाईँहरूले चाहिँ यहाँनिर म्याक्स प्लेयरमा जानु होला। यहाँनिर देख्न सक्नुहुन्छ म्याक्स प्लेयर यो अप्सन आएको छ, यसमा यसरी क्लिक गरिदिनु। यसमा क्लिक गरिदिनु भयो भने साथीहरू यहाँबाट तपाईँले म्यानुअली एउटा भिडियोलाई तपाईँले सिलेक्ट गरिदिनु होला। यहाँनिरबाट मैले मानिलिउँ यो भिडियोलाई इक्जाम्पलको लागि एउटा भिडियो मैले यहाँनिर प्ले गरेर सिलेक्ट गरेँ है त। अब यति सिलेक्ट गरिसकेपछि सिधै तपाईँहरूले चाहिँ यहाँनिर तल देख्न सक्नुहुन्छ यो अप्सन, यहाँनिर यो आइकनमा चाहिँ यसरी क्लिक गरिदिनु होला। यहाँनिर यसरी म क्लिक गर्दै क्लिक गरिसकेपछि साथीहरू यहाँनिर के रह्यो, यो भिडियोको अप्सन है। त्यो ब्ल्याक किन देखिरहेको छ भने त्यो भिडियो नै ब्ल्याक भएर हो। अब यहाँनिर सिधै तपाईँहरू चाहिँ ब्याक गरेर आउनु होला। ब्याक गरेर आइसकेपछि सिधै तपाईँहरू यहाँनिर क्यामेरा अप्सनमा जानु होला। क्यामेरा अप्सनमा गइसकेपछि साथीहरू यहाँनिरबाट तपाईँले यो भिडियोको अप्सनमा यसरी क्लिक गरिदिनु होला। यो भिडियोको अप्सनमा क्लिक गरेर यहाँनिर क्यामेरा अगाडिपट्टि ल्याउनु होला। लिइसकेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ, यसलाई चाहिँ पारिराख्नु होला। पारिराखिसकेपछि तपाईँको यो भिडियो चल्छ, तपाईँले त्यही हेरेर चाहिँ तपाईँले रियाक्सन गर्न सक्नुहुनेछ है। सो यो रियाक्सन गरिसकेपछि तपाईँले सिम्पल यहाँनिर सेभ गरिदिनु होला। अब सेभ गरिसके पश्चात अब तपाईँले यहाँनिरको अप्सन भनेको चाहिँ तपाईँले भिडियो एडिट गर्नुपर्छ। अब भिडियो एडिट गर्न पनि हामीले सिक्नुपर्ने, कति बेला त्यहाँनिर मिस्टेक बलिरहेको हुन्छ, कति बेला त्यहाँनिर चाहिँ जिगज्याग हुन्छ, त्यो हिसाबले पनि हामीले भिडियो एडिट गर्नुपर्ने हुन्छ। भिडियो एडिट तपाईँहरूले कुन कुन एपबाट गर्नुहुन्छ त्यो मलाई थाहा भएन, तर मैले तपाईँहरूलाई क्यापकटबाट कसरी एडिट गर्ने त्यो कुरा सिकाउन गइरहेको छु र।
अब अरू एप्लिकेसनमा पनि सेमै हुन्छ भिडियो एडिट गर्ने। अहिले त भिडियो एडिट गर्न जो कहिले पनि जानिराख्नुहुन्छ, तर म तपाईँलाई सजिलो तरिका सिकाउँदैछु। जस्तै तपाईँले यहाँ क्यापकटमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्दा बित्तिकै साथीहरू तपाईँहरूलाई एउटा मेन कुरा ध्यान दिनु होला है त। तपाईँहरू अब कस्तो टाइपको भिडियो बनाइराख्नु भएको छ, जस्तै ठाडो रिल्स टाइपको हो कि तपाईँले तेर्सो टाइपको है त, 9.16 को बनाइराख्नु भएको छ कि 16.9 को बनाइराख्नु भएको छ है त। अब सिम्पली यहाँनिर क्यापकटमा आइसके पश्चात तपाईँले के गर्ने, यो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यो यहाँनिरको यो अप्सनमा क्लिक गरिदिनु होला। यहाँनिर तपाईँले भिडियोको अप्सनमा यसरी क्लिक गरिदिनु। यहाँनिर म क्लिक गरिदिन्छु, यो भिडियोको अप्सन देख्न सक्नुहुन्छ, न्यू भिडियो भन्नेमा यसरी क्लिक गरिदिनु। यसपछि तपाईँले सिम्पली यहाँनिर म एउटा भिडियोलाई यहाँनिर क्लिक गर्छु। त्यसपछि यहाँनिर सो तपाईँहरूलाई एड गर्नु होला है त। अब एड गरिसके पश्चात यहाँनिर तपाईँहरू चाहिँ जो बोल्दाखेरि चाहिँ त्यो आवाज चाहिँ जिगज्याग भएर आएको छ भने जुन मेन भिडियो त्यो भिडियोकोलाई अप्सनलाई पनि लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूलाई चाहिँ के गर्ने, यहाँनिर तल ओभरभ्यूमा यसरी क्लिक, अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ ओभरलेमा चाहिँ यसरी क्लिक गरिदिनु होला है त। यहाँनिर मैले क्लिक गर्छु, मानिलियो मैले एउटा भिडियोलाई यहाँनिर सेलेक्ट गर्छु, फेरि त्यहाँबाट एड गर्छु। एड गरिसकेपछि यहाँनिर म्यानुअली यहाँनिर दुईवटा भिडियो भइसकेको छ। अब मानिलियो तपाईँको त्यहाँनिर भिडियो चाहिँ तपाईँले हेर्नुभएको थियो, तपाईँको भिडियो छ भने जुन मेन भिडियो छ तपाईँको त्यो भिडियोलाई यस्तै सानो गराउने अनि माथिको भिडियो चाहिँ यसै ठाडो गराउने। ठाडो गराइसकेपछि के हुन्छ, मैले जस्ट इक्जाम्पल तपाईँहरूलाई सिकाउन लागिरहेको छु। अब तपाईँहरूले चाहिँ कुन आवाज हाल्ने त, अब तपाईँ पहिला बोलेको हो भने चाहिँ तपाईँ पहिला बोलेको हाल्ने, त्यसपछि बिचमा चाहिँ त्यो ट्रेनिङ भिडियो तपाईँले जुन डाउनलोड गर्नुभएको त्यो हाल्न चाहनुहुन्छ। जस्तै यहाँनिर तपाईँले चाहिँ मानिलियो यो भिडियो छ, यो उफ्रेको भिडियोको चाहिँ आवाज मैले अहिले हाल्न चाहन्छु। यसको लागि मैले चाहिँ यहाँनिर के गर्छु भने चाहिँ यो यहाँनिर एकचोटि फिङ्गरले टच गरेर यहाँनिर देख्न सक्नुहुन्छ यो कटिङ गर्नुपर्ने चाहिँ यसमा यसरी क्लिक गरिदिनु। यसमा क्लिक गरिसके यसको आवाजलाई अब मिलाउन सक्नुहुन्छ यहाँबाट। अब तपाईँहरूले माथि हाईमा पनि हाल्न सक्नुहुन्छ, लो गराउन सक्नुहुन्छ, सकभर के त्यसलाई नछुद्दा पनि हुन्छ। अब यस पछाडि यसको आवाज यहाँसम्म भने यताकोलाई चाहिँ तपाईँहरूले चाहिँ आवाजले पुरै यसरी बन्द गरिदिन सक्नुहुन्छ। अब यहाँबाट फेरि अर्को आवाजलाई यहाँनिर तपाईँहरूले चाहिँ कहाँसम्म हाल्ने, तपाईँले यहाँबाट फेरि त्यसको आवाजले गर्ने भने यहाँनिर फेरि उही सेम साइजमा यसरी क्लिक गरिदिने। त्यसै यताको यो भागलाई चाहिँ तपाईँहरूले चाहिँ के गरिदिनु पर्ने हुन्छ, म्युट गरिदिनु पर्ने हुन्छ। यहाँनिर यो भोल्युमलाई बन्द गरिदिएँ। त्यस पछाडि यताकोलाई चाहिँ तपाईँहरूले यहाँनिर बन्द छ भने तपाईँहरूले अन गरिदिनु होला, यहाँनिर अनै छ। अब यति भयो भने के हुन्छ भने चाहिँ जो यता उफ्रेको भिडियो छ, भिडियोको आवाज छ यो यता आउँछ, अनि यताको चाहिँ तपाईँको यो जुन तलको भिडियो छ तलको चाहिँ बल्ल यताबाट बज्छ। हो यो तरिकाले गरेर अनि त्यसपछि तपाईँहरूले यसरी मिलाउनु भयो भने चाहिँ यहाँनिर तपाईँहरू लास्ट आउनु होला। लास्टमा आइसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो चाहिँ तपाईँहरूले हटाउनु पर्ने हुन्छ। यहाँनिर यो लास्टको चाहिँ यसरी क्लिक गरिदिनु होला, यहाँनिर एडिटिङ भनेको छ, यसमा चाहिँ क्लिक गरेर डिलिट गरिदिनु होला। यो डिलिट गरिदिने बित्तिकै अब हामीले एक्सपोर्ट गर्नुपर्ने छ। एक्सपोर्ट गर्नको लागि सिधै माथि यो उल्ट्रा एचडीमा जानु होला, यसरी उल्ट्रा एचडीमा जानु होला। अब हामीले यहाँनिर ध्यान दिनुपर्ने चाहिँ तपाईँ क्यापकटबाट गर्दै हुनुहुन्छ अथवा अरू एप्लिकेसनबाट गर्दै हुनुहुन्छ, यो सब सिम्पल यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। अब 1080मा पनि गराउन सक्नुहुन्छ, 2K 4Kमा पनि गराउन सक्नुहुन्छ। अब तल देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँनिर यो चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यसको चाहिँ यो फ्रेम रेट चाहिँ 60 नै गराउनु होला। त्यसपछि तलको देख्न सक्नुहुन्छ यहाँनिर एमबिपिएस 1100 गराइदिनु होला। त्यसपछि यो यहाँनिरको अप्सन छ, यसलाई पनि अन गरिदिनु, अझै क्वालिटीको दिन्छ। यहाँनिर म यसलाई अन पनि गरिदिन्छु। ल अन गरिदिएँ। अब यहाँनिर चाहिँ यो क्यापकटमा के हुन्छ भने साथीहरू, एक दुईचोटि तपाईँले भिडियो बनाउँदै हुनुहुन्छ भने चाहिँ यसमा चाहिँ तपाईँको फ्री नै हुन्छ 1080को। तपाईँले यसपछि चाहिँ तपाईँले भिडियो बनाउनु भयो भने चाहिँ तपाईँको त्यहाँनिरबाट तपाईँले सब्सक्रिप्सन लिनुपर्छ। यदि तपाईँ यो क्यापकट तपाईँले फेभरेट हो, तपाईँको चलाउन आउँछ भने तपाईँ सब्सक्रिप्सन लिँदा एक्लै मार्खामा परिराख्नु भएको छ भने तपाईँले मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो सब्सक्रिप्सन फ्रीवाला चाहिँ तपाईँहरूले मबाट पाउन सक्नुहुनेछ है त। अब यति गरिसके पश्चात तपाईँ सिम्पली हामीले चाहिँ माथि एक्सपोर्टमा यसरी क्लिक गरिदिनु पर्ने हुन्छ। अब इक्जाम्पललाई मैले यहाँनिर तपाईँहरूलाई माथि एक्सपोर्टमा यसरी क्लिक गरिदिन्छु। यहाँनिरबाट हाम्रो अब के भयो त, भिडियो एक्सपोर्ट भयो, यहाँनिर देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो यहाँनिर यो फ्रीको छैन त्यो भएर है त। अब यति एक्सपोर्ट गरिसके पश्चात साथीहरू हामीले भिडियो अपलोड गर्नुपर्छ। अपलोड अब तपाईँले कसरी गर्नुहुन्छ फेसबुक, युट्युब, टिकटकमा, तर म तपाईँहरूलाई सही तरिका सिकाउँछु। यहाँनिर तपाईँहरू मानिलियो एउटा फेसबुकमा आएँ म, फेसबुकमा आइसके पश्चात यहाँनिरबाट म के गर्छु त, यहाँनिर क्लिक गर्छु। अब यहाँनिर क्लिक गर्छु, तपाईँको तेर्सो भिडियो छ भने साथीहरू सो त तपाईँहरू यहाँबाट तेर्सो भिडियो छ, युट्युब साइजको भिडियो छ भने यो आइकनमा यहाँनिर यो फोटोमा क्लिक गरेर तपाईँले सो त तेर्सो भिडियो अपलोड गर्नुहोला। यदि तपाईँसँग थारो भिडियो छ भने चाहिँ तपाईँले यहाँनिर प्रोफाइलमा क्लिक गरेर यहाँबाट आएर तपाईँहरूलाई चाहिँ यहाँनिर रिल्स भन्ने अप्सन छ, यहाँबाट तपाईँहरूले चाहिँ यो भिडियोलाई अपलोड गरिदिन सक्नुहुन्छ। यो मैले किन भनेको चाहिँ यता गरेपछि तपाईँको कस्तो हुन्छ, भिडियो सिधै यो तपाईँको ठाडोमा छ भने ठाडोमा प्रपर तरिकाले देखिन्छ हैन। सो यता यो रिल्सको ठाउँमा आएर तपाईँले चाहिँ यो तेर्सोवाला भिडियो अपलोड गरिदिनु भने तल माथि कालो देखिन्छ, ब्ल्याक देखिन्छ अनि बिचमा चाहिँ सानो भिडियो देखिन्छ। अब यता जो फोटोको अप्सन छ यहाँनिर, जो मैले यहाँनिर सिकाइरहेको छु, यताबाट गरिदिनु भने कस्तो हुन्छ भने तपाईँको जो सानो युट्युब साइजको भिडियो हालिदिनु भएको छ भने त्यसै ठ्याक्कको देखिन्छ, त्यो तलमाथि ब्ल्याक देखिन्न। अनि त्यो जुन लङ भिडियो छ तपाईँले चाहिँ यताबाट अपलोड गरिदिनु भयो भने कस्तो हुन्छ भने त्यो बिचमा चाहिँ सानो माथि तलमाथि त्यो ब्ल्याक देखिन्छ। त्यही भएर चाहिँ तपाईँहरूले यो जो मैले कुरा सिकाएको छु यही तरिकाले तपाईँले अपलोड गर्न सक्नुहुनेछ है त। I hope साथीहरू यो भिडियो हेरेर तपाईँहरूले बुझिसक्नु भएको छ। जो साथीहरू 0% देखि चाहिँ रियाक्सन भिडियोमा काम गर्न खोजिराख्नु भएको छ त्यो साथीहरूको लागि मैले प्रपर तरिकाले भिडियोमा जानकारी दिइसकेको छु। मलाई लाग्छ यो भिडियो हेरेर धेरैजना साथीहरूले बुझिसक्नु भएको छ। यस्तै यस्तै भिडियोहरू बुझ्न पाउन चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब र फलो गरेर मसँग जोडिनुहोला। सो हामी भेट्नेछौँ फेरि अर्को नयाँ